नरिसाउ दैव, म आज प्रश्न राख्दैछु। थाहा छ उत्तर पाउँदिन, तर प्रयास गर्दैछु। तिमी सबको मनमा बस्छौ कि बस्छौ आकाशमाथि? भन्देऊ प्रभु गरिकन आकाशवाणी। आज आफ्नै घरभित्र थुनेको नि 5 महिना भो। कहाँबाट आयो रोग, मान्छेले बनाएको कि तिमीले पठायो? त्यही माथि बाढी पहिरो ठुलो चक्रव्यूह रचायो। क्षमा पाऊ तिमीले पठाएको हो भनी आग्रह गर्छु घटाइदेऊ। थाहा छ तिमीले जति माया गरे नि हामीले टेरेनौ, पाप गर्यौं कहिले असहारालाई हेरेनौ। तर तिमीले नि पाप भइराख्दा किन छेकेनौ? कुन आस्था बोकी मन्दिर जाउँ जब मन्दिर अगाडिको लाचार मानव देख्दैनौ? रोकिएला भनेको हजुरको रिस अझै बढ्दै गएको छ। रोगले भन्दा भोकले मर्नेको सङ्ख्या बेसी भएको छ। सबै मानिस दुखी, मन्दिर नि बन्द भएको छ। धन्यवाद ती स्वास्थ्यकर्मी जो ईश्वरको दूत बनी खटिरहेछन्। पापी मानिसको उदाहरण उनीहरूलाई उल्टै कुटेको खबर पाइरहेछ। निर्दोष बचाऊ, बरु लग टन्नै छन् यहाँ कपुतहरू। रोकिदेऊ प्रकृति प्रकोप, पारिदेऊ रोग प्रचुर। ठुलो जात भनाउँदो नि भा छ नछुत। धेरै कुरा नराम्रो भयो तर सिकायो पाठ भरपुर। के को लागि यस्तो ठुलो भरपाई गर्नु पर्यो? कतिको थालमा खाना छैन, कतिलाई च्यापिरहेछ ऋण, कति छन् अस्पतालमा, कति घरबार विहीन। कस्तो विडम्बना, सधैँ प्रकृतिलाई रुवाउनेलाई आज प्रकृतिले रुवाउन थाल्यो। कतै डाँडा झर्यो, कतिलाई खोलाले लग्यो। बाँच्नको लागि एक अर्कासँग टाढा बस्नु पर्यो। मुटु दह्रो पारौँ साथी, यो समय नि बित्नेछ। समय आएपछि चर्को घाम नि डुब्नेछ। सबै कुराले पाठ दिन्छ। यसमा नि हामीले कति कुरा सिक्यौँ र कति सिक्नेछौँ। सचेत भयो भने हामीले यो समयलाई अवश्य पनि जित्नेछौँ। पिस।